잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때.
हेलो हाई नमस्कार 안녕하세요। सेवा सम्पूर्णमा सबैजनालाई फेरि पनि स्वागत छ मिस राईको नयाँ भ्लगमा। अनि अब भ्लगहरू भटाभट आउँदैछ होइन, टिङ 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 गर्दै। अब त तपाईँहरूको नोटिफिकेसन बज्छ होला यदि तपाईँहरूले मलाई सब्सक्राइब गरेर घन्टी बजाउनु भएको छ भने, छैन भने घन्टी बजाइहाल्नु गएर। ओके सो गाइज, आज चाहिँ म हेर्न सक्नुहुन्छ यहाँ साह्रो लाएर पछाडि पुरै यो के भन्छ अरे सामानै सामान बोकेर कहाँ जाँदैछु भनेर तपाईँलाई लाग्यो होला होइन, म कहाँ जाँदैछु भनेर अब के भन्नु ए मेरो साथमा यहाँ यता साइडमा हुनुहुन्छ को छ? मिस राणा रे, ओ my ल ल मिस राणा हुनुहुन्छ। अनि Mrs what the heck are you talking about? अनि ल गाइजहरू, अनि हामी चाहिँ अब थम्बनेल हेरेर त थाहा भइ नै सक्नुभयो, 100% थाहा छ, त्यही पनि यसो थाहा नभएको जस्तो गरेर के हे कहाँ चाहिँ जानु लागेको छ, ओ my God भन्ने तरिकाले यसरी रियाक्ट गर्नु होइन। अनि अब चाहिँ पिङ्की राणा र म चाहिँ अहिले कतातिर जाँदैछौँ अहिले एकछिन देख्नुहुन्छ होइन। जस्ट हामी दुईजना मात्र छैन, अरू पनि छन् अहिले, त्यो चाहिँ म सबै एकछिनमा देखाउँछु किनकि अहिले सुत्नुपर्छ, बिहानको 9 पनि बजेको छैन, त्यही भएर फेरि एकचोटि सुत्नुपर्छ। Okay bye. ल गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ, अझै मेन डेस्टिनेसन पुग्न बाँकी छ। अहिले चाहिँ हामी यहाँ पार्किङमा छौँ त, सो मेन डेस्टिनेसनमा पुगेर म तपाईँहरूलाई फेरि देखाउँछु है। सो गाइज, अब चाहिँ म रिभिल गर्न जाँदैछु हाम्रो मिस पिङ्की राणा चाहिँ अलमोस्ट 3 इयर्स झन्डै झन्डै अलमोस्ट भनेर चाहिँ पिङ्की राणा चाहिँ नेपाल जाँदैछ र त्यही भएर चाहिँ हामी एयरपोर्ट आएको छौँ। अनि यहाँनिर चाहिँ पुरै ऱ्यापिङ गरेर आएको, तर धेर भयो, अलिकति बढी भयो, त्यसैले अब हामीले यहाँबाट एक दुईवटा निकाल्दैछौँ। म चाहिँ त्यही भएर सबभन्दा अगाडि फेरि दिदी चाहिँ काम गर्छ र कता जानुभएको भन्नुहुन्छ, म काममै हिँडेको, म चाहिँ उसको के अरे कता छ भनेर खोजिदिन जाँदैछु ल, यो कहाँबाट हो भनेर काउन्टर खोजिदिँदैछु। सो अब अहिले एकछिन भेटौँ ल है। गाइज, यो के भन्छ अरे टिकट हामी trip.comबाट लिएको हो नि त पिङ्की राणाले। अनि trip.comबाट जेबाट लिँदा पनि तपाईँको मेल आउँछ नि त, अनि मेलमा सबै कुरा हुन्छ क्या, यो गेटमा जायो भनेर। अनि पिङ्कीलाई हेर न भनेको छैन भनेर यत्रो परसम्म आएँ म, उहाँ यहाँ हो कि यहाँमा थिएँ, म एपसम्म आएँ होइन, अति अल्छी लागेर अब चाहिँ म यहीँ नजिक सर्च गर्छु एयरलाइन्स कहाँ रहेछ भनेर म यस्तो गएर पिङ्कीलाई पनि एकचोटि फेरि हेर न भनेको, म एपमा आएर अड्केको थिएँ भरे लास्टमा ईमा रहेछ हेर्नु त। ल त गाइजहरू, अब पिङ्की नेपाल जान्छ, म त अहिले जाँदिनँ, म त गरिब छु, अलिक धनी भएर मात्रै जान्छु, पिङ्की धनी भएर जानु लागेको है गाइजहरू। गाइज यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पुरै ऱ्यापिङ हानिरहेको छौँ हामीले होइन, मैले पनि सकाएँ भने फेरि यहाँ म चाहिँ काम नगरी बसेको भन्ला नि। ल सक्यो अब अलमोस्ट, ल भयो भयो, अब भयो अब भयो। ल गाइजहरू, अब यति त गर्नै पऱ्यो आफ्नो सुरक्षाको लागि होइन, आफू आफू सुरक्षित हुने हो नि त जे पनि। ल गाइजहरू, अब चाहिँ पिङ्की उता यति पारेर लाइनमा जान्छ, अब म यसो नापिदिन्छु कति केजी छ है त पिङ्कीको। यहाँ हेर्नु, यहाँ ब्यागहरू पुटुङ लाएर। ओके ओके फाइन फाइन, 7 केजी रे क्या। ओके ल, 23 केजी हो तर 24.8 केजी भएको छ, यति चाहिँ दिन्छ, 25 कट्नु भएन प्रायः दिन्थ्यो। अब यहाँ के छ ल गाइजहरू, अब हामी चाहिँ अब पिङ्की उता एउटा बहिनीलाई लाइनमा राख्दैछु म, अब हामी गयौँ है। ल गाइज, 1 घन्टा भइसक्यो यो लाइनमा बसेको, अहिलेसम्म आएको छैन। मैले अहिले होइन पठाएको, यता झन् कति धेरै लाइन आइसक्यो, एक लाइन बाँकी छ भन्दै 5 लाइन डल्लै बाँकी छ यार, यस्तो बेहोरा सकेको केटी छ। काममा जानु ढिलो भइसक्यो, जहिले पिङ्कीले गरेर म काममा ढिलो हुन्छु यार, कुन दिन मलाई पिङ्कीले गरेर निकालिदिन्छ काममा। हेलो, हामी भेट्ट परेका, आइ भन्नु कृति, आइ भन्नु न, उता फर्केर आइ भन्नु न। हाई, हात ए हात हात खाली छैन। पिङ्की राणा कस्तो फिल भइरहेछ तिमीलाई?
एक्साइटेड।
एक्साइटेड मात्रै, अरू केही छैन?
अरू के हुनु पर्यो?
के थाहा त नि मलाई, कति बजी पुग्छौ?
रातिको 10:30 बजे।
ठुलो स्वरले बोलाइ त्यो मुसा।
10:30 बजे।
ए अनि अब गएर के गर्छौ त नेपाल गएर? टिङ्कु टुङ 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 टुङ। गाइज यहाँ म यत्रो बोकेर हिँड्दैछु यार, म त लडी जान्छु कि क्या हो। ल गाइज, अब चाहिँ पिङ्की राणा जानु लाग्यो साँच्चै। लु जाउँ न, जाउँ जाउँ, जाउँ न भनेको कस्तो रहेछ हौ, जाऊ जाऊ गो। गाइज म जाउँ न कि छोड न छिटो पिङ्की जाऊ भने, ए जाऊ न ढिलो भइसक्यो।
कोही चाहियो भने कुमारीहरू पनि आउँदा हुन्छ, क्लासहरूमा बस्नलाई, क्लासरुममा बस्नलाई।
ए जाऊ न, कति साह्रो नेपालतिर पठाऊँ भनेको।
Thank you, bye guys.
ल अब चाहिँ पिङ्की साँच्चै जान लाग्यो, अब चाहिँ मैले ढकाल्नु पनि परेन, अब चाहिँ जान्छु। ल के भयो फेरि? हे भगवान्, भिडियो बनाउनु छुट्यो अरे भगवान्, म भ्लगर भएर मतलबै भएन, अर्कोको छुट्यो अरे। हे भगवान्। लु बाई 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 बाई। लु राम्रोसँग जाऊ है, लु मैले राखेँ। हामी त निस्क्यौँ, हामी गयौँ है। अब तिम्रो र मेरो खासै काम छैन, हामी पनि चल्दिउँ। गाइज पिङ्कीलाई त छोड्यो कि, तर यहाँ आफै काममा जानको लागि यहाँ ढिलो भइसक्यो। यस्तो छ लाइन, यो लाइन त अहिले आधी मात्रै, आधी लाइन त अहिले गइसक्यो। यहाँ चाहिँ फर्स्ट कम फर्स्ट सर्भ छ क्या। अनि जुन गाडी आयो, ए जो अगाडि आयो त्यही जाने हो नि त। अनि यहाँ यत्रो लाइन छ, मेरो पालो पनि आउँदैन जस्तो छ गाइजहरू। ल अब चाहिँ यति नै है ल।
My goodness, thank you so much.
ल छोरी र मेरो फोटो खिच।